धनगढी उपमहानगरपालिकाको मुख्य सडक खण्डसहित शहीद गेट क्याम्पस रोड सडक, सन्तोषी टोल सडक, हुलाकी सडक, हसनपुर पिपल चौतारा लगायतका सडकमा उड्ने धुलोले स्थानीय हैरान भएका हुन्। भत्किएको सडक मर्मत नगरिँदा धुलाम्य भएपछि नगरवासीको दैनिकी कष्टकर भएको छ। धनगढी चौराहाका एकजना व्यापारी खगराज ओझा।
यसले हाम्रो स्वास्थ्यमा जस्तो श्वास प्रश्वासको समस्याहरू, जस्तो झाडापखालाहरू, आउँ हैजाको प्रकोपको सम्भावना, अहिले यो फेरि बेसिजनको भाइरल ज्वरोहरू, यस्तो यो कारण भनेको तपाईँको यो फोहोर व्यवस्थापन गर्न नसकेर तथा यो धुलो धुवाले गर्दा मानवकोमा नकारात्मक असरहरू परेको देखिन्छ।
सडक मर्मत गर्ने निकाय धनगढी उपमहानगरपालिकाले अहिले कुनै पनि सडकहरू मर्मत नगर्दा धुलो झन्झन बढिरहेको छ। स्थानीयवासीहरू आफ्नो घर अगाडि दिनमा 3-4 पटकसम्म पानी छर्कदा समेत धुलोले सताउन नछोडेको बताउँछन्। आफ्नो घर अगाडिको सडकमा पानी हाल्दै गरेका राष्ट्र ब्याङ्क चोकका स्थानीय देवललाल चौधरी।
यो पिच नभएर धुलो उठ्छ धेरै, त्यही भएर दिनमा 3-4 चोटि, आजकल गर्मी सिजन आइसक्यो, झन् छिटो सुक्छ, त्यही भएर 3-4 चोटि भइहाल्छ। कालो पत्रे होस्, यसले धुलो उडेर धेरै परेसान गराएछ र ट्र्याक्टर पनि धेरै उठ्छ, गाडीहरू धुलो धेरै उडाउँछ।
नेताहरूले यसअघि स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा विकास रोकिएको बताउँदै आएका थिए। अहिले तिनै नेताहरू स्थानीय तहमा जनप्रतिनिधिका रूपमा आएका छन् भने प्रदेश सरकार पनि बनेको छ। तर पनि उपमहानगरपालिकाका बासिन्दाहरू सडकको धुलो समेत हट्न नसकेको भन्दै निराश भएका छन्। राष्ट्र ब्याङ्क चोकका अर्का स्थानीय बृहस्पति बुढा छेत्री।
यहाँको यो धुलो धेरै बढिसकेको छ। त्यो धुलोले गर्दा हामी पनि यहाँ नजिक दोकानदारहरू परेसान छौँ। यसको लागि नगरपालिका पानी छर्किनु कति छर्किने त? यसको लागि यहाँले थोरै भए पनि यहाँ कालोपत्री हालिदिए भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। अब जनप्रतिनिधि जितेर उहाँहरू कानमा तेल हालेर 6 महिनासम्म बसिसकेका छन्। अब तिनीहरूको कामै छैन, अब के काम गर्छन् जस्तो जनतालाई लागिरहेको छ, भान भइरहेको छ।
अहिले सडकमा एउटा चारपाङ्ग्रे गाडी गुड्दा 10 मिनटसम्म वरपरको वातावरण धुलाम्य हुने गरेको छ भने धोएर लगाएको कपडा एकछिनमै मैलो हुने गरेको छ। धुलोले मानिसको स्वास्थ्यमा पनि गम्भीर असर गरिरहेको छ। त्यसैले केही मात्रामा भए पनि धुलोबाट बच्न अनिवार्य रूपमा मास्क लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सेती अञ्चल अस्पतालका डाक्टर शेरबहादुर कमर।
धुलो धुवाबाट बच्नको लागि विशेष त व्यक्तिगत रूपमा चाहिँ अब मास्क लगाउन सकिन्छ। मास्क चाहिँ विभिन्न किसिमको हुन्छ। सामान्य बजारमा किनेको साधारण मास्कले चाहिँ यो शरीरलाई हानि गर्ने कणहरू छेक्न सक्दैनन् र विशेष किसिमको मास्क लगाउनु पर्ने हुन्छ धुलो धुवाबाट बच्नको लागि चाहिँ। अनि अर्को चाहिँ अब धुलो धुवा बढी ठाउँ छ भने त्यो ठाउँबाट अब वातावरणीय हिसाबले धुलो धुवाबाट कसरी बच्न सकिन्छ भन्ने विभिन्न अब निकायहरूसँग सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेर त्यो धुलो धुवा सकेसम्म कम गराउने हुन्छ। अर्को चाहिँ अब एक्सपोज जुन ठाउँमा बढी मात्रामा धुलो धुवाहरू हुन्छ, डस्टहरू छ भने त्यो ठाउँलाई एभोइड गर्न पनि सकिन्छ। त्यो बाटो नहिँड्ने, त्यस्तो ठाउँमा काम नगर्ने, अर्कै बाटो हिँड्ने, यी सामान्य तत्कालीन रूपमा गर्न सकिने उपायहरू चाहिँ यिनै हुन्।